स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
हामी अब सम्मानको कार्यक्रम पनि सकेका छौँ, केही मन्तव्यको कार्यक्रम पनि सकेका छौँ। अब आजको विषय डायबिटिससँग जोडेको आँखा रोग र मधुमेहको सम्बन्ध, मुटु रोग र मधुमेहको सम्बन्ध र मधुमेह रोग विशेषज्ञ भएर काम गर्दैको अनुभव, यो विषयमा आफ्नो केही कुराहरू राखिदिनको लागि म र सम्मानित भइसके पछाडि आफ्नो अनुभूति पनि त्यही बिचमा सेयर गरिदिनको लागि म सम्मानित डाक्टर साहबहरूबाट सबैभन्दा पहिला प्राध्यापक डाक्टर राजेन्द्र कोजु सँगसँग यो विषयमा आफ्नो सहजीकरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सन्दीपजी, धेरै धेरै धन्यवाद। आजको यस विशेष कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र डायसमा आसीन सम्पूर्ण गण्यमान्य व्यक्तिहरू र भद्र महिला एवं पुरुषवर्ग र आज सम्मानित हुनुहुने पत्रकार साथीहरू र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू, यो नितान्त फरक खालको र एकदम महत्त्वपूर्ण खालको कार्यक्रममा आज उपस्थित हुन पाएँ। म आफूलाई धेरै गौरवान्वित महसुस गरेको छु र उहाँले यो आज 14 नोभेम्बरलाई डायबिटिज डेको रूपमा मनाउने क्रममै हेल्थ एवार्ड र जर्नलिस्ट एवार्ड पनि जुन गर्नुभयो लायन्स क्लब र स्वास्थ्य दर्पण मिडियालाई, म यसमा एवार्डीको रूपमा पनि एकदम भित्रदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। मुटु सबैको प्यारो हो, त्यसमा कुनै दुई मत नै छैन। मुटुले पनि एउटा सानो कविता जस्तै भन्छ, मलाई कविता त ठ्याक्कै होइन तर पनि म अलिकति भन्न कोसिस गर्छु। ऊ प्रेम गर्छ, म ढकढक गर्छु, ऊ भन्छ किन बढ्दैछ ढुकढुकी मुटुको। ऊ केही गल्ती गर्छ, मेरो गति बढ्छ, ऊ कसैसित भाग्न खोज्छ, उसलाई अप्ठ्यारो पर्छ, मेरो गति फेरि बढ्छ, लुक्न खोज्छ कतै ऊ। र ऊ कुनै चिजमा सफल हुन्छ र पनि मेरो गति बढ्छ, उसले भन्छ oh my God I did it, उसले गरेको जस्तो। तर उसले रक्सी खान्छ, मलाई भारी पर्छ। उसले चुरोट खान्छ, मेरो धमनी साँगुरिन्छ। उसले चिनी नुन चिल्लो जे पनि खाइदिन्छ, मलाई झन्झन भारी पर्छ। चिनी रोग पनि कन्ट्रोल गर्दैन, उच्च रक्तचाप पनि कन्ट्रोल गर्दैन, म मोटाउँछु, सुन्निन्छु र मलाई गाह्रो पर्छ। तर ऊ सबैलाई भन्दै हिँड्छ म बिरामी परेँ। अब म बिरामी पर्नुमा उसको दोष कि मेरो दोष? यो चाहिँ मुटुको कम्प्लेन हो। अहिले तपाईँ हाम्रो जिब्रोको लागि स्वाद त आहा कति मिठो मिठो, तर उसलाई गाह्रो भएको याद गर्नुभएको छ? त्यो यस्तो चिज छ कि त्यसले मुटुलाई पनि बिस्तारै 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 छुँदै जान्छ। कहाँ छुन्छ त मुटुको भन्दाखेरि मुटुमा सानो सानो धमनीहरू हुन्छ, रक्तनलीहरू, जसले मुटुलाई नै रगत प्रदान गर्ने हो। त्यो रक्तनलीहरूमा बिस्तारै त्यो चिनीको मात्रा बढ्दै गयो अथवा चिल्लोको मात्रा बढ्दै गयो अथवा चुरोट खाइयो अथवा धेरै हिँडिएन, धेरै भन्नाले आफूलाई चाहिने शारीरिक व्यायाम गरिएन अथवा यो मोटो धेरै बढ्दै गयो भने त्यो धमनीको भित्र चाहिँ बिस्तारै साँगुरिँदै जान्छ। साँगुरिँदै गर्ने क्रममा एक दिन त त्यो बन्द हुन सक्छ। त्यो बन्द भयो भने के गर्ने? अनि मुटुलाई हृदयाघात हुन्छ। त्यो ठाउँमा ठ्याक्कै ब्लक भइसकेपछि त्यो मुटुले काम गर्न सक्दैन। काम गर्न नसकेपछि एक्कासी जान पनि सक्छ। गइयो नै भनेदेखि त यो संसार देख्नै परेन, ठिकै होला रे। तर अधकल्चोमा बाँचियो भनेदेखि त बडो गाह्रो पऱ्यो नि त। आफूलाई मात्र होइन, परिवारलाई गाह्रो पऱ्यो, सबैलाई गाह्रो पऱ्यो। यस्तो खालको हार्ट एट्याक चाहिँ अहिले नेपालमा धेरै नै भइराखेको छ। सहरीकरण जति बढ्दै आयो त्यति यसको मात्रा पनि बढ्दै गइराखेको छ र यो बढ्ने क्रमलाई चाहिँ हामीले रोक्न पनि सक्छौँ, तर हामी रोक्ने मनसायमा छ जस्तो लाग्दैन। किनभने हामीले कतिपय कुरा गर्नुहुन्छ भन्ने थाहा पाउँदा पाउँदै पनि गर्दैनौँ। मलाई कहिलेकाहीँ लाग्छ हिँड्नुपर्छ भन्ने थाहा छैन र सबैलाई थाहा छ, हिँड्दैनौँ त किन? खानु धेरै हुँदैन भन्ने थाहा छैन र, तर किन किन दिएपछि खानु मन लागिहाल्छ। कमसेकम त्यो भोज भतेरमा लास्टको पार्टको गुलियो र दही र जेरी त नराखिदिए हुन्थ्यो नि, राखिदिएपछि सबैले खाइहाल्छ। अहिले त मैले चुरोट नखा भन्नै छोडिसकेँ, किनभने अहिले नै यो जमातमा कोही खानुहुने महानुभाव छ भने म लगायत सम्पूर्णले चुरोट छोड्नु भन्नु, उहाँले छोडे के जान्गे पनि छोड्दैन त्यो। चुरोट छोड्न त्यति गाह्रो छ। त्यस्तै रक्सीको महात्म्य यहाँ नगाउँ अहिले, हैन, खानुहुने चिज होइन मात्र भनौँ, त्यहाँभन्दा बेसी केही नभनौँ। यी सबै कुराहरूको बारे हामीलाई थाहा हुँदा हुँदै पनि हामीले कन्ट्रोल गर्न सकिरहेको छैन। र यो कन्ट्रोल गर्ने हो भने म यहाँहरूलाई ठ्याक्कै भन्छु कि हाम्रो रिस्क चाहिँ हामीले कम्तीमा पनि 50 देखि 60% भन्दा धेरै चाहिँ बचाउन सक्छौँ। यसको मतलब के? अनि पो मुटुलाई माया गरिन्छ त। तपाईँ शान्त वातावरणमा बस्नुहोस् त, तपाईँको हार्ट रेट कति घट्छ? कमसेकम एकछिन त रेस्ट गर्न पायो, त्यही रेस्ट पनि नदिने, धेरै कुराले नदिने। विद्यार्थीलाई छ भने जाँचको टेन्सन, आमा बुवालाई छ भने छोराछोरीको टेन्सन, व्यापारीलाई छ भने पैसा कसरी कमाउने टेन्सन, ठेकेदारलाई छ भने अर्कै टेन्सन, राजनेतालाई छ भने अर्कै टेन्सन, डाक्टरलाई अर्कै टेन्सन। सबैको यो टेन्सनले गर्दा मुटुले कहिले पनि, तर भन्न सजिलो छ है, गर्न गाह्रो छ। तर सबभन्दा अन्तिममा म छोटो कुरा गर्न चाहन्छु। मुटु रोग भनेको धेरैजसो मुटुको रोग हामीले रोकथाम गर्न सक्छौँ। त्यो रोकथाम गर्ने धेरैवटा मध्ये चिनी रोग पर्छ। चिनी रोग पनि हामीले रोकथाम गर्न सक्छौँ। सबै हाम्रो वंशाणुले गतले दिएको मात्र उपहार होइन, कतिपय हाम्रो बानी व्यवहारले दिएको उपहार पनि हो। यो बानी व्यवहार सुधार्यौँ भने हामीलाई चिनी रोग कन्ट्रोल गर्न सक्छौँ। चिनी रोग कन्ट्रोल भयो भनेदेखि मुटु रोग पनि कन्ट्रोल गर्न सक्छौँ। यो मूल मन्त्र हो। भन्न सजिलो छ, गर्न गाह्रो छ, तैपनि आजैदेखि केही न केही यहाँहरूले कोसिस गरिदिनुहोस्, आफूलाई स्वस्थ रहनको लागि अगाडि बढिदिनुहोस्। यति भन्दै मेरो फेरि यहाँहरूलाई धन्यवाद सँगसँगै यहाँहरूको सुखदमय होस् जिन्दगी, यति भनी यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद छ प्राध्यापक डाक्टर राजेन्द्र कोजेज्यूलाई। यस पछाडि हामी आँखा रोगको क्षेत्रमा लामो समयसम्म बिरामीलाई सेवा प्रदान गर्नुभयो, अहिले शिक्षण पेसामा अलि सक्रिय हुनुहुन्छ प्राध्यापक डाक्टर ऋषिकान्त अधिकारीज्यूलाई मधुमेह रोग र आँखा रोगको सम्बन्ध कस्तो हुन्छ, जसले गर्दा मानव स्वास्थ्यमा कस्ता खालका असरहरू पर्छन्, यो विषयमा आफ्नो भनाइ 5 मिनटभित्र सक्ने गरेर सहजीकरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्दीपजी। आजको यस कार्यक्रममा यहाँले मलाई भाग लिने र साथसाथै सम्मान गर्ने जुन मौका दिनुभयो त्यसको लागि आयोजकहरूप्रति म धन्यवाद व्यक्त गर्दछु र यस कार्यक्रममा उपस्थित हुने लायन्सका विभिन्न महानुभावहरू, पत्रकार महानुभावहरू, चिकित्सकहरू र उपस्थित दिदीबहिनीहरू, दाजुभाइहरू, आज मधुमेह भन्ने एउटा विकराल रूप चाहिँ हाम्रो संसारमा भनौँ कि हाम्रो नेपालमा पनि लिँदैछ। यो रोग हुन त हाम्रो यही प्रायद्वीपमा, यही भारतीय उपमहाद्वीपमा 3000 वर्ष अगाडि चरकले नै बताइसक्नु भएको छ। त्यो बेला उहाँले के भन्नुभएको रहेछ भने जसले बढी खान्छ, जो बढी मोटो छ, जसले कुनै अभ्यासहरू गर्दैन, काम गर्दैन, यस्तालाई यो रोग लाग्छ। र हामीहरूको खानामा जुन कार्बोहाइड्रेट भनेको भात, ढिँडो, रोटी जे हामी खान्छौँ, सकरन र आलु, यो सबै कार्बोहाइड्रेट वर्ग, चिनी वर्गमा पर्छ। र त्यो बाहेक प्रोटिन अनि बोसो अथवा तैलीय पदार्थहरू, भिटामिन, सागसब्जी र पानी, यी सबै हामीहरूको 6 थरी खाद्य पदार्थ हुन्। र विशेष गरेर शरीरको लागि, शक्तिको लागि कार्बोहाइड्रेट एकदम आवश्यक चिज हो। तर त्यो शक्तिलाई हामीले ऊर्जामा परिणत गऱ्यौँ भने हाम्रो काम, हामीले काम गर्न सक्छौँ, विभिन्न किसिमका समाजमा देनहरू दिन सक्छौँ। तर त्यसलाई हामीले ऊर्जामा परिणत गरेनौँ भने त्यसले हामीलाई नै रोगी बनाउँछ। जस्तो अहिले डाक्टर साहबले भने जस्तो त्यो जुन कार्बोहाइड्रेट हो त्यसलाई हामीले ऊर्जामा परिणत गर्न छोड्यौँ। मिठो मिठो खाने, हिँड्दै नहिँड्ने, अनि अलिकति हिँड्नु पऱ्यो भने गाडी चाहिँ खोज्ने, यस्तो जुन हाम्रो बानी बिग्रिएको छ त्यसले गर्दाखेरि के भन्छ भने यो रोग हाम्रो देशमा व्यापक रूपमा बढ्दैछ। 2050 सालमा म यहाँ भरतपुरमा काम गर्दा मैले महिनामा 3-4 जना मधुमेहको रोगी चाहिँ भेट्थेँ आँखा अस्पतालमा। अहिले मैले दिनमै 4-5 जना मधुमेहकै रोगी मैले हेरिराखेको छु। सहरी क्षेत्रमा 30 देखि 40% र गाउँमा चाहिँ 4 देखि 5% छ। नसाहरूमा चाहिँ 30 देखि 35% चाहिँ यसले असर पार्छ, आँखामा 25% जति पार्छ, त्यस्तै मृगौलामा 17%, हृदयघात मतलब मुटुमा चाहिँ 5% र मस्तिष्कमा 2 देखि 5% यो रोगले चाहिँ असर पार्छ। र यही सम्बन्धमा आँखामा पनि विभिन्न किसिमका समस्याहरू यसले ल्याउँछ। आँखाको कुनापट्टि सेतो बोसो जस्तो जमेको हुने, आँखामा विभिन्न किसिमका परेलामा विकृति डल्लाहरू जस्तो आउने, अन्धो आउने, अनि त्यसपछि चाँडै मोतीबिन्दु हुने र जलबिन्दु हुने र दृष्टि पर्दामा समस्या ल्याएर अन्धो हुने, यस्ता विभिन्न किसिमको रोगहरू यो मधुमेहले चाहिँ निम्त्याउन सक्छ, निम्त्याउँछ। जुन मान्छेलाई चाहिँ यो मधुमेह रोगी लागेको छ, आँखाको रोगमा चाहिँ एकदम 2% बढी यो चाहिँ यसले बढाउन जान्छ। रोग नियन्त्रण गर्नको लागि बेला बेलामा आँखा परीक्षणहरू गराउनु भयो भने त्यो रोग लाग्न सुरु भएको छ कि छैन भनेर त्यसलाई रोकथाम गर्न सकिन्छ। अहिले आधुनिक किसिमको लेजर प्रविधिहरू आएको छ, त्यसले गर्दा दृष्टि पर्दामा कुनै समस्या आयो भने त्यसलाई रोकथाम गर्न सकिन्छ। तर के छ त भने वर्षौँदेखि चाहिँ मधुमेहको औषधि खाइराखेको छ, आँखा परीक्षण गर्न आएकै हुँदैन, आँखा अन्धो हुन लागेपछि बल्ल परीक्षण गर्न आउँछ। अहिले संसारमा मधुमेह नै दोस्रो चाहिँ रोग चाहिँ मोतीबिन्दुपछि दोस्रो अन्धोपनको कारण अरू विकसित देशमा आउँदैछ भने हाम्रोमा तेस्रो चौथो रूपमा प्रस्तुत हुँदैछ। र यसको लागि जनचेतना र औषधि व्यवसायी विभिन्न हाम्रो लायन्स क्लबहरू जसले आँखा क्षेत्रमा विभिन्न ठाउँमा नेपालको विभिन्न क्षेत्रमा आँखा अस्पतालहरू विभिन्न शिविरहरू सञ्चालन गरेर सहयोग गरिराख्नु भएको छ, उहाँहरूको पनि ठुलो महत्त्वपूर्ण भूमिका छ। यस्तै कार्यक्रमहरूबाट उहाँहरूले जनचेतना फैलाइराख्नु भएको छ। साथसाथै चिकित्सक साथीहरू र रोगीको धारणामा पनि परिवर्तन चाहिँ हाम्रो आउनु पर्यो। हाम्रो धारणा के छ भने मलाई त बसी बसी नै खाने पुग्छ भन्ने जुन हाम्रो मानसिकता छ नेपाली समाजमा, त्यसले गर्दा चाहिँ रोग चाहिँ झन् बढिराखेको छ। त्यस कारण त्यो धारणालाई हामीले चाहिँ बदल्नु पर्यो। हामीले काम गरेरै बस्नुपर्छ, यो कर्मक्षेत्र हो, हामीले कामै गर्नुपर्छ भन्ने त्यतातिर हामी गयौँ भने यो रोगलाई नियन्त्रण गर्न चाहिँ धेरै सजिलो हुन्छ। र प्रत्येक दिन कमसेकम पसिना आउने कि पैदल हिँड्ने कि पसिना आउने कुनै काम 1-2 घन्टा गर्न सक्नुभयो भने पनि यो रोगलाई धेरै मात्रामा नियन्त्रण गर्न सकिन्छ। सुस्वास्थ्य हुन मद्दत गर्नुहुनेछ भन्ने मेरो आशा राख्छु। नमस्कार।
दुईजना गेस्ट हुनुहुन्छ अब फोकल पर्सन, प्राध्यापक डाक्टर प्रदीप कृष्ण श्रेष्ठ र डाक्टर भोजराज अधिकारी हुनुहुन्छ। सम्भवतः उहाँहरूले भन्ने विषयवस्तु रोग, यसको कारण, पहिचान, उपचार पद्धति, सावधानी कुरा उनै हुन्छन्। यसमा डाक्टर प्रदीप कृष्ण श्रेष्ठज्यूले मात्रै आफ्नो यो मेडिकल करियरको अनुभूतिलाई मात्रै व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
फर्स्ट यहाँ तपाईँहरूले आज हामीलाई यो यत्रो कार्यक्रम गरेर यहाँ हाम्रो कामलाई रेकग्नाइज गरिदिनु भएकोमा एकदम धन्यवाद। मेरो मुटुबाटै यो आउँछ। 19 वर्ष अगाडिदेखि सुरु भएको हो। मैले टिचिङ हस्पिटलमा लेजर थेरापी, भर्खर भन्नु न डायबिटिजले आँखा छोयो भने लेजर हान्ने यो र डायलाइसिस सुरु भयो। त्यहाँ सुरु हुँदा मान्छेहरूको भिड, के को भिड यो, किन भिड भयो भनेर मैले यो स्टडी गरेँ। पेसेन्टहरूलाई चाहिँ मधुमेहको बारे कति ज्ञान थियो, कसरी आउँछ, के के औषधि, यो सब ज्ञान दिँदा मधुमेहको ज्ञान धेरै कम थियो, धेरै नै कम। त्यो बेला 2000को कुरा यो। त्यो पछि डायलाइसिसमा गएँ, बिरामीहरूको रिसर्च गरेँ, त्यसमा पनि धेरै कम ज्ञान मधुमेहको। अनि उहाँहरूको फेरि मैले ट्रिटमेन्ट हेरेँ, डक्टर्सहरूले लेखेको औषधिहरूको उपचारको विधिहरू, त्यो गर्दा त्यहाँ धेरै राम्रो थिएन, इन्टरनेसनल स्ट्यान्डर्ड या कुनै स्ट्यान्डर्डै मिट गरिरहेको थिएन। अनि यो सबै एकट्ठा गरेर मैले प्रेजेन्ट गरेँ इन्टरनेसनल कन्फरेन्समा। त्यो बेला मैले बेस्ट साइन्टिफिक अवार्ड पाएँ त्यो कन्फरेन्समा। अनि म पेटको डक्टर, मैले चाहिँ डायबिटिजमा अवार्ड पाएँ। अब त्यो चाहिँ मलाई त एकदम त्यो इन्करेजमेन्ट यति भयो कि अब तपाईँहरूले आज इन्करेजमेन्ट भएको होइन, यो इन्करेजमेन्ट काम गर्दा गर्दै मतलब कामै नभ्याउने जस्तै भइसक्यो। यो त घर घरको व्यथा हुन लागिसक्यो होइन।
त्यसैले जुन तपाईँले आज हामीलाई सम्मान गर्नुभयो, यसले त मलाई अझै ऊर्जा हालिदिनु भयो। यो त म अझै काम गर्नुपर्ने जस्तो देखिरहेको छ लायन्सको। त्यसैले मेरो मुटुबाटै त्यो छ कि लायन्स क्लबलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु मेरो टिमबाट। म एक्लैले काम गरेर त यो सक्दै नसक्ने। हाम्रो डाइटिसियन छ, नर्सेसहरू छ, एजुकेटर्स छ, सब। सो टिचिङ हस्पिटलमा यो हामीले स्थापना पनि गरिसक्यौँ एउटा कमरा, जसमा चाहिँ एनी टाइम वाक इन गरेर एनी टाइम डायबिटिजको ट्रिटमेन्ट या डायबिटिज प्रिभेन्सनमा, रोकथाममा ज्ञान लिन सक्ने गरेर। र त्यो पछि यहाँ म भर्खर यहाँ किम्यान होटेल हुँदाखेरि पनि म यहाँ डायबिटिजको कार्यक्रम लिएर आएको रहेछ, उहाँलाई भेटेँ होइन। त्यो कहिलेको 2003, 4, 5 को कुरा हो यो, हो कि। म त्यस्तरी लागिरहेको छु कम्युनिटीमा। र लाग्दा लाग्दै कहिलेकाहीँ के हुने रहेछ भने मैले त्यो कम्युनिटी त्यो बिहान 7 बजेदेखि ब्रेकफास्ट खुवाएर हामीले इन्डिभिजुअललाई सबै करेक्सन गरेर ट्रिटमेन्टहरू मिलाएर जाने, केही महिना या केही वर्षपछि बिरामीमा आउँदा सबै ट्रिटमेन्ट चेन्ज गरिसक्यो घचपच फेरि। अनि मेरो दिमागमा के भयो भने यो कम्युनिटीमा मात्रै लागेर त भएन, अब डायबिटिजको हस्पिटलमा डायबिटिज ओपिडी हप्ताको 1 या 2 पल्ट गर्नुपर्ने भनेर मैले त्यो निर्णय गरेर त्यो प्रोजेक्टमा लगाइदिएँ म। र यहाँ चितवनमा आएर मैले भरतपुर अस्पताल र कलेज अफ मेडिकल साइन्सेसमा आएर क्याम्प गरेर उहाँको डक्टर्सहरूलाई ट्रेनिङ दिएर र डायबिटिजको बारे जुन छ नयाँ नयाँ धारणाहरू, मलाई जहाँ बोलायो जुन जस्तै यस्तो ग्यादरिङ भयो कि म डायबिटिजको त्यहाँ हल्ला गरिहाल्छु। सो यो मौका म छोड्दिनँ कि डायबिटिजको बारे हल्ला गर्नु। र मैले धेरैपल्ट मिडिया र मिडियालाई राखेर र यस्तै लेम्यानहरूलाई राखेर डायबिटिजको प्रोग्राम गरौँ भन्दा चान्सै पाइरहेको थिएन कि। अब आज म चाहिँ मिडिया पनि हुनुहुन्छ, ग्रुप पनि हुनुहुन्छ, म डायबिटिजको बारे अलिकति what is डायबिटिजको अलिकति नयाँ धारणाहरू, हरेक नेपालीलाई हामी जन्मिँदाखेरि नै जिन्स लिएर आइसक्यो होइन, हाम्रो जेनेटिक मेकअपै यस्तो छ कि हामीलाई डायबिटिज हुने नै छ। हामी सबैलाई यहाँ बसेको सबैलाई डायबिटिज हुने चान्स छ सबै, किनभने हामी यो एसियाको यो भागमा छ, हामी एथनिकली हाम्रो रेस डायबिटिज हुने रेस हो, पुर्खौलीदेखि त्यही त रेस हो, पहिला थिएन अहिले छ। किन 70 वर्ष या 80 वर्षमा के भयो भन्दाखेरि के गल्ती भयो? र गाउँमा अघि भन्नुभयो नि डायबिटिज 3 to 4%, सहरमा यतिका पर्सेन्ट हाई, किन? कुनै परिवार भनौँ न उहाँहरू 6 जना छ भने 3 जना सहरमा आउनुभयो, 3 जना गाउँमै बस्यो भने गाउँमा बस्नेलाई डायबिटिज नहुने, सहरमा बस्न आउनेलाई डायबिटिज हुने, किन होइन र? यो त सोच्नुपर्ने कुरा भयो। म यसमा एकदम गहिरो सोचाइ गरेर यसमा दुईवटा चिज गडबड देखेँ कि डायबिटिज यहाँ सहरमा आउनासाथ उहाँहरूको के फरक हुने रहेछ। हामीले एउटा स्टडी गरिसक्यौँ डब्लुएचओसँग मिलेर, स्टेप स्टडी भनेर, फिजिकल एक्टिभिटी हिन्दूमा त्यति फरक रहेनछ, गाउँमा पनि यहाँ पनि हिँड्ने त्यो त छँदैछ, अलिकति फिजिकल एक्टिभिटीमा ड्रास्टिक उथलपुथल भएको छैन। खानपानमा के भएको छ? खानपानमा हाम्रो एकदमै तलमाथि भएको छ नि होइन। तपाईँहरू सानो हुँदा र अहिलेमा खाना या तपाईँको छोराछोरी र तपाईँको खाना या नाति र तपाईँको खानामा त धेरै फरक भएको छ। अहिले के भयो भन्दाखेरि खेतमा चामल हुर्क्यो होइन, बन्यो, तर त्यो कहाँ जान्छ? फ्याक्ट्रीमा जान्छ होइन। धेरै चिजहरू फ्याक्ट्रीमा गएपछि के हुन्छ? त्यो प्रोसेस हुन्छ, त्यो प्रोसेस भएपछि त्यहाँ केमिकल हालिन्छ होइन, धेरै चिजहरूको। अनि त्यो केमिकल भएको प्रोसेस फुड खायो भने के हुने रहेछ? अनि डायबिटिज हुने रहेछ। दुईवटा चिजलाई हामीले रोक्न सक्यो भने ठिक छ। प्रोसेस फुड, फ्याक्ट्रीबाट आउने फुडलाई कम खानु पर्यो र जुन पुर्खौलीले खानुहुन्थ्यो नि प्रोटिन, प्रोटिनबाट हाम्रो शरीर चढ्नु पर्यो, फ्याटबाट चढ्नु पर्यो। कार्बोहाइड्रेट भनेको यही चामल गहुँ मकैबाट लेस, चामल गहुँ मकैको पनि प्रोसेस्ड भनेको केमिकल सब मिसाएर ल्याएको रिफाइन्ड कार्बोहाइड्रेट भन्छ, फाइबर कम भएको यिनीहरूबाट। सेकेन्ड के यो 40-50 वर्षमा के फरक भयो त भन्दाखेरि एउटा खानामा धेरै परिवर्तन, जुन प्रोसेस रिफाइन्डमा गइदियो होइन। त्यो त्यसरी सदा फाइबर भएको कार्बोहाइड्रेट अलि कम खाने। दुस्रा चाहिँ स्ट्रेस। हामी हाम्रो लाइफमा गाउँमा भन्दा यहाँ स्ट्रेस बढी छ नि त होइन, हामीलाई कम्पिटिसन यो चाहियो त्यो, तर क्रोनिक स्ट्रेस डेली उठ्यो त्यही टार्गेट, त्यही दौडधुप, त्यही त्यो क्रोनिक स्ट्रेसले हाम्रो हर्मोनै शरीरमा यस्तो बनिन्छ कि हाम्रो डायबिटिज हुने, हाई प्रेसर हुने, क्यान्सर हुने, मुटुको रोग हुने, यो हर्मोनहरू बढावा हुन्छ। सो त्यसैले एउटा चाहिँ खानपानमा हामी टोटली ब्याक टु पुर्खौली जानु पर्यो। सेकेन्ड चाहिँ स्ट्रेस, स्ट्रेसलाई कसरी म्यानेज गर्ने? स्ट्रेस त अब त्यो कम्पिटिसनमा जीवित भएन भने तपाईँ फ्याँकिन्छ कि होइन, त्यसलाई कसरी कन्ट्रोल गर्ने भने योगा, मेडिटेसन, यही दुईवटा चिज हो जसले क्रोनिक स्ट्रेस म्यानेज गर्छ। होइन, तपाईँ योगा गर्नुहोस् तर फिजिकल्ली एक्टिभ पनि हो। सो यो दुईवटा मन्त्र मैले भन्नुपर्ने चाहिँ रिफाइन्ड फुड, रिफाइन्ड फ्याक्ट्रीबाट निस्केको फुड खानालाई कम खानुहोस् र कार्बोहाइड्रेट कम गर्नुहोस् भनेको यही चामल, गहुँ, मकैहरू, तरकारी बढी खाने। अझ फ्याटमा चाहिँ के भनिन्छ भने चिल्लोमा पुर्खौलीले घिउ खान्छ कि खान्थ्यो होइन, घिउ भातमा घिउ मिसाइहाल्ने, हेल्दी फ्याट्स भन्ने छ। घिउ भनेको हेल्दी फ्याट हो, घिउ खान हुने रहेछ अलिअलि, यो होइन कि दारुका दारु होइन फेरि होइन। त्यसैले एउटा सानो चम्चा घिउ जुन पुर्खौलीले खानुहुन्छ यो त गुड फ्याट हो, बटर is good fat भन्ने आइरहेछ कि। र अन्तमा म यस्तो कदर दिएकोमा म हाम्रो टिमबाट धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ सच्याउँछु। Thank you.
Doctor Bhojraj अधिकारीजी हुनुहुन्छ। अब यहाँभन्दा म धेरै बोल्न चाहिनँ, यहाँलाई आफ्नो विषय राख्न अनुरोध गर्दछु।
धन्यवाद सन्दीपजी। आदरणीय चेयर लायनज्यू, गभर्नर साहब, लायन लिडरहरू, अग्रज पत्रकार बन्धुहरू, मेरा अग्रज चिकित्सक गुरुहरू, म जन्मेको वर्ष डायबिटिजको बिरामीहरूको सङ्ख्या चाहिँ 4 मिलियन रहेछ, अहिले 40 मिलियन छ। भनेपछि म बढ्दै गर्दा 10 टाइम्स मानिसहरू विश्वका बढे भने म त्यसैको समुद्रभित्र छु र मसँग लाइफ ज्याकेट छैन। लाइफ ज्याकेट नभएको एउटा युवा, 38 वर्षको युवा आफ्नो लाइफ टाइममा कहिलेसम्म पौडिन सक्छ? सिम्पल कुरा। त्यसकारण यो कसले बनाएको हो त भन्दा जनसङ्ख्याको वृद्धि आफ्नो ठाउँमा होला, तर त्यसको गुणात्मक वृद्धि त छैन नि। जनसङ्ख्यामा वृद्धि त 4 मिलियनबाट 40 मिलियनमा पुग्ने र 4 मिलियन त डेथै हुने, यो जुन रिस्कको महामारीमा छौँ त्यसको नजरअन्दाज गर्नुहोस् एक। नम्बर 2, त्यो सङ्ख्या फेरि 1 in 2 people don't know that they have diabetes भनेको दुईजनामा एकजनालाई आफूलाई डायबिटिज छ तर थाहा हुन्न, रोग त छ नि भनेको त्यो 80 मिलियन भयो। 40 मिलियन त डायग्नोज्ड हो, पत्ता लागेको हो, र अर्को 40 मिलियनलाई आफूलाई रोग छ भन्ने थाहा छैन। यो संसारमा 3 थरी डायबिटिज पपुलेसनहरू छन्। एक थरी रोग छ थाहा छैन, they are very happy, तिनीहरूमा पक्ड्नु चाहिँ स्क्रिनिङ गर्नु हो, रोग पत्ता लगाउनु हो। अर्को एक थरी सुगर छ, औषधि खानुहुन्छ, कन्ट्रोल कहिले पनि छैन भनेको त्यसले शरीरमा गर्ने टार्गेट अङ्गमा गर्ने ड्यामेज केही पनि रोक्दैन, रोग पनि लाग्यो, पैसा पनि गयो, अङ्ग पनि ड्यामेज भयो, दोस्रो थरी। र तेस्रो चाहिँ डायबिटिज छन्, औषधि खान्छन् र कन्ट्रोलमा छन् र टार्गेट अङ्ग ड्यामेज हुन दिँदैनन्। यो तेस्रो पपुलेसनमा हामी जानु पर्यो। अब फ्यामिली पनि 30 वर्षभन्दा अगाडि सुगर हुने छन्, जसलाई हामी टाइप 1 डायबिटिज भन्छौँ। संसारमा सबै कुरा मोडिफाएबल मात्रै छैनन्, चेन्ज गर्न नमिल्ने चिजहरू पनि छन्। अर्को डायबिटिज भएर 30 वर्ष बिताइसकेको मानिसहरू छन्, जो यी रोगका लिडर पनि हुन्, यी रोगका भोगकर्ता पनि हुन् र उनीहरू एजुकेटर पनि हुन्। म उदाहरण दिन चाहन्छु, मसँग मधुमेह भोलिन्टियर समाज भन्ने छ चितवनमा। मैले 68 सालमा 7 जनाबाट सुरु गरेको, 76 सालमा अहिले मसँग उहाँहरूले नेतृत्व गरेर 7000 रोगी नै लिडर बनाएर, त्यसको नेतृत्वकर्ता धर्मराज सर र कालीशङ्कर जिल्लामा उठ्न भन्न चाहन्छु, एकचोटि अनुरोध गर्न चाहेँ। उहाँहरू मधुमेह भोलिन्टियर समाजको अध्यक्ष र पूर्व अध्यक्ष हुनुहुन्छ। 4 जनाको परिवारमा 2 जनालाई आफ्नो फ्यामिलीमै डायबिटिज छ भन्ने थाहा छैन, यो तथ्याङ्क हो। यसले गर्दा यो ग्याप चिर्नपर्छ। रोग लाज होइन, रोग एउटा संयन्त्र हो, यसलाई लिएर हिँड्न जान्नुपर्छ भन्ने सन्देश अन्तर्गत फ्यामिली एन्ड डायबिटिज, परिवार र मधुमेह भन्ने यो नारा अहिले आएको र यति महत्त्व दियो यो नारालाई कि 2 वर्षसम्म यही नारा छ। र अहिले वडा नम्बर 9 भनेको भरतपुर महानगरपालिकाको पनि सबैभन्दा बढी इमिग्रेटेड, बाहिरबाट आएर सहरीकरण गरेका मान्छेहरू बसेको एरिया हो। त्यो 9 नम्बर वडामा एउटा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र भन्ने अफिस छ। मैले महानगरपालिकासँग समन्वय गरेर त्यहाँको स्वास्थ्य सल्लाहकारको हिसाबले त्यो स्वास्थ्य केन्द्र मार्फत डोर टु डोर 9 नम्बर वडा, जो 78औं जिल्लाको पनि फेरि बहुत युनिक वडा भयो, यो वडामा हेरौँ न त कति रहेछ डायबिटिज भनेर मैले HOD clinic, H भनेको हाइपरटेन्सन, ओ भनेको ओबेसिटी र डी भनेको डायबिटिज क्लिनिक हामीले सुरु गऱ्यौँ। 17%मा मधुमेहको प्रभाव देखियो, 21%मा प्रेसर देखियो। त्यसकारण यो के हो त भन्दा समाजमा हामीले लायनवादको हिसाबले पनि, चिकित्सकको हिसाबले पनि र चौथो अङ्ग पत्रकारको हिसाबले पनि आजको कार्यक्रमले एउटा सन्देश दियोस्, लिड टाइम हामीले लिनु पर्यो। लिड टाइम भनेको के हो भने एउटा बिरामी आँखा बन्द भएपछि अस्पताल आउँछ आउँछ, एउटा बिरामी खुट्टा काट्न पर्ने भएपछि अस्पताल आउँछ आउँछ, एउटा बिरामी ग्यास्ट्रिक हो भनेर प्यान्टोप्राजोल खाएर रातभरि छटपटिएर नभएपछि बिहान धुलखेल आउँछ आउँछ। यसले कमसेकम मङ्सिरमा पत्ता लागेको रोग बिउ त साउनमा छरिन्छ नि त धान रोप्दाखेरि, त्यस्तै रोगको बीजारोपण हुँदा हुँदै पत्ता लगाइयो अथवा भएको रोग क्रिप्लिङ लेभलमा नजाओस्, त्यो व्यक्तिले त्यो रोग लागेर समाजमा सही तरिकाले पुनर्स्थापित होस्। यो अभियानको रूपमा जुन कार्यक्रम गरिएको छ, यो कार्यक्रमको अभियन्ता प्रमुख गरी सन्दीपजी, त्यसकारण यो गोलबन्द टिमले आजैबाट एउटा लायनवादको हिसाबले होस्, पत्रकारिताको हिसाबले होस् अथवा चिकित्सकको हिसाबले होस्, डायबिटिजलाई स्वीकार गर्ने, यो जीवन प्रक्रियासँग जोडिएको रोग भएको हुनाले यसलाई रोग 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 नभनिकन, मधुमेह रोगी नभनिकन, योसँग जति मित्रता र योसँग जति सजगता पनि कुनै पनि रोगमा सायदै जरुरी होला। यति सन्देश दिँदै बिदा हुन्छु। धन्यवाद।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा